श्री परमात्मने नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। नमस्कार अनि स्वागत छ आदरणीय दर्शक वृन्दहरू हाम्रो यस च्यानल जय सनातन वेदिकमा। म मौलिक मौद्गल्य। आज हामी हजुरहरूलाई गीता महात्म्य अर्थात् गीताको महिमाको विषयमा जानकारी दिन गइरहेका छौँ। तपाईहरू देश वा विदेश जहाँ हुनुहुन्छ, हामीलाई माया गरिरहनु भएको छ, त्यसको लागि हामी अत्यन्त आभारी छौँ। मूलतः संस्कृत भाषामा लेखिएका महत्त्वपूर्ण श्लोकहरूलाई नेपालीमा उदाहरणसहित अर्थ लगाएर हाम्रो कला संस्कार अनि संस्कृतिको जगेर्ना गर्नु हाम्रो मुख्य उद्देश्य हो। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर लाइक, सेयर र कमेन्ट पनि गरिदिनुहोला। साथै रेगुलर अपडेटको लागि नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अलमा पनि क्लिक गरिदिनुहोला। अब सुरु गरौँ आजको सामग्रीबाट। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथनम्। श्री गणेशाय नमः। श्री गणेशाय नमः। श्री गोपाल कृष्णाय नमः। पृथ्वीले भन्नुभयो, हे सर्वोच्च प्रभु, सांसारिक जीवनमा अल्झिएका व्यक्तिले अटल भक्तिसित कसरी बाँच्न सक्छ? भगवान श्रीकृष्णले आज्ञा गर्नुभयो, सांसारिक कर्तव्यहरूमा संलग्न भए पनि जुन व्यक्तिले गीता अध्ययन गर्छ त्यो सुखी हुन्छ र कर्मले बाँधिन्न। नियमित गीता पाठ गर्ने व्यक्ति नकारात्मक कार्यहरूबाट प्रभावित हुँदैन, जसरी कमलको पातमा पानी अट्दैन। गीता जुन ठाउँमा राखिन्छ त्यो ठाउँ प्रयाग लगायत सबै पवित्र स्थलहरूको तीर्थस्थल हुन्छ। यसरी ठाउँमा सबै देवताहरू, ऋषि, योगी, ईश्वरीय नागहरू र भगवान श्रीकृष्णका साथीहरू र भक्त तथा नारद, उद्धव र अरूहरूको वास हुन्छ। जुन ठाउँमा गीता पढिन्छ, सुनिन्छ र वा सिकाइन्छ, यसबारे चिन्तन गरिन्छ, त्यहीँ मेरो वास हुन्छ र जब जब मद्दतको आवश्यकता पर्छ त्यहीँबाट सो छिट्टै प्राप्त हुन्छ। मेरा सबै वासस्थानहरूमध्ये गीता नै मेरो सबभन्दा उत्तम वासस्थान गनिन्छ। यो मेरो सर्वोच्च आश्रय हो र गीताको ज्ञानद्वारा म तिनै लोकको रक्षा गर्दछु। गीता नै मेरो सर्वोच्च विज्ञान हो, जसमा नित्य अनन्त ब्रह्मको रूपबारे व्याख्या गरिएको छ र जसमा आदिम ओम र आत्माको महिमाबारे पनि वर्णन छ। गीतामा वेदहरूको सार तत्त्व छ, जुन भगवान श्रीकृष्णका आफ्नै मुखारविन्दबाट अर्जुनलाई प्रवचन दिएको थियो। शुद्ध र स्थिर मन भएको व्यक्तिले गीता पढेर सर्वोच्च ज्ञान प्राप्त गर्दछ। तर यदि तिमी यसो गर्न सक्दैनौ भने पनि गीताको आधा भाग मात्र पढेर पनि तिमीले गाई दान दिए जतिकै लाभ प्राप्त गर्नेछौ। र यदि तिमीले गीताको 3 खण्डको 1 खण्ड मात्र पाठ गरे पनि तिमीलाई पवित्र गङ्गा नदीमा स्नान गरे जतिकै लाभ प्राप्त हुनेछ। यदि तिमीले 6 खण्डको 1 खण्ड मात्र पाठ गर्छौ भने कुनै एक त्याग कार्य गरे जतिकै फल प्राप्त गर्छौ।
जसले अति भक्तिपूर्वक एक अध्याय पाठ गर्छ उसलाई रुद्रको संसारमा प्रवेश गर्ने अवसर प्राप्त हुनेछ र उसले धेरै वर्षसम्म शिव भगवानको सेवक हुन पाउने अवसर प्राप्त गर्नेछ। तर तिमीले यदि दिनौँ एक अध्याय अथवा एक श्लोकको अंश मात्र पाठ गरे पनि तिमीले एक मानवन्तरको अन्तसम्म मानवको रूप धारण गर्नेछौ। तर तिमीले यदि 10 श्लोक वा 7 वा कम र एक श्लोकको आधा मात्र भए पनि दोहोऱ्याई दोहोऱ्याई पाठ गर्छौ भने तिमीले चन्द्रलोकमा प्रवेश पाउनेछौ र त्यहाँ 10,000 वर्षसम्म रहनेछौ। यदि दिनौँ गीता पाठ गर्ने तिम्रो बानी परिसकेको छ भने तिमी फेरि मनुष्यको रूपमा फर्किनेछौ। दोहोऱ्याई दोहोऱ्याई गीता अध्ययन गर्नाले तिमीलाई मोक्ष प्राप्त हुनेछ। त्यस्तै मृत्युको समय गीता उच्चारण मात्र गर्नाले पनि तिमी मुक्त हुनेछौ। यदि तिमी नकारात्मक कर्महरूले भरिएका छौ भने पनि यदि तिमी सधैँ गीताको अर्थ श्रवण गर्ने इच्छा गर्छौ भने तिमी भगवान श्री विष्णुको संसारमा पुग्छौ र उनीसित आनन्द भोग्नेछौ। यदि तिमी गीताको अर्थबारे ध्यान गर्छौ र धेरै सुकार्यहरू गर्छौ भने तिमी मृत्युपछि सर्वोच्च लक्ष्यमा पुग्नेछौ र तिमी जीवनमुक्त अथवा जिउँदै मुक्ति पाएका व्यक्ति भनेर गनिनेछौ। जनक जस्ता धेरै राजाहरू र अरू व्यक्तिहरू गीताकै आश्रय लिएर पूर्णतया शुद्ध भई सर्वोच्च लक्ष्यमा पुगेका हुन्। तर तिमी यदि गीता पढ्छौ तर पछि यो महात्म्य पढ्दैनौ भने तिमीले प्राप्त गरेका सबै फल गुमाउनेछौ र परिणाम खालि तिम्रो प्रयास मात्र हुनेछ। तर यदि तिमी गीता अध्ययन गर्छौ र यो महात्म्य पनि पढ्छौ भने तिमीलाई यहाँ वर्णन गरिएका सबै फल प्राप्त हुनेछन्। प्राप्त गर्न साह्रै गाह्रो, ईश्वरको कृपा तिमीलाई सजिलै प्राप्त हुनेछ। गीताको अध्ययनपछि यदि तिमीले मैले वर्णन गरे अनुसारको यो महात्म्य कण्ठाग्र गर्यौ भने यहाँ वर्णन गरिएका सबै लाभ वरदानहरू तिम्रै हुनेछ। वराह पुराणमा वर्णन गरिएको गीता महात्म्यको यसरी समापन हुन्छ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। हामीलाई अन्तिमसम्म सुनेर तथा हेरेर साथ दिनुभएकोमा अत्यन्त आभार प्रकट गर्दै फेरि पनि यस्तै जानकारीमूलक प्रस्तुतिका साथ उपस्थित हुने बाचा गर्दै र अन्तिममा हाम्रो कुनै गल्ती वा त्रुटि भेट्नुभएको खण्डमा महत्त्वपूर्ण सल्लाह सुझाव अनि प्रतिक्रियाको आशा राख्दै बाँकी कुरा विद्युत वर्गमा छोड्दै आजको यस प्रस्तुतिबाट ओझेल पर्न चाहन्छौँ। तपाईँहरूको दिन मङ्गलमय रहोस्, हाम्रो शुभकामना। धन्यवाद।